नमस्कार, म क्षमता ढकाल तपाईहरुलाई स्वागत गर्दछु। आज पालो भएछ अर्को एउटा राशिको। तपाईहरुले मेरो राशिहरूको बारेमा इन्जोय गरिरहनु भएको छ भन्ने मैले आशा गरेछु। इन्फर्मेसनहरू तपाईले कलेक्ट गरिरहनु भएको छ। तपाईहरुलाई केही फ्यु पोइन्टसम्म तपाईहरुले आफ्नो लाइफमा परिवर्तन आएको या डिसिजन लिनलाई सजिलो भएको होला भन्ने मैले आशा गरेकी छु। आज चाहिँ फेरि अर्को एउटा सिंह राशिको पालो भएको छ। अब हेरौँ सिंह राशिको लभ लाइफ कस्तो हुन्छ त भनेर चाहिँ म कार्डमा एनर्जी फिट्दैछु। सिंह राशि लभ लाइफ 2020। अनि यो कार्ड चाहिँ मैले चाहिँ सर्ट ओन्ली 3 कार्ड्स मात्र रिड गर्छु। त्यो लाइक पास्ट, प्रेजेन्ट, फ्युचर। पास्टमा के भयो, अहिले कस्तो सिचुएसन छ र भोलि तपाईहरुले कस्तो एक्सन लिनुहुन्छ तपाईहरुको लभ लाइफमा, त्यो विषयमा म हजुरहरूलाई भन्न गइरहेछु। सिंह राशिहरूको मैले के देखिरहेको छु भने पास्टमा the star. तपाई पास्टमा एकदम लभ लाइफमा एकदम तपाईले ठुलो ठुलो सपनाहरू देख्नु भएको थियो होला, एकदम ह्याप्पी, एउटा ठुलो ड्रिम, एउटा ह्याप्पी लाइक रिलेसनसिप, तपाईको ड्रिम ठुलो थियो हैन। This is your past. तर अहिले सिचुएसन कस्तो भयो भन्दाखेरि डेभिल भनेपछि तपाईहरु कस्तो रिलेसनसिपमा you are stuck somewhere हैन। तपाईहरुलाई फिलिङ छ, डिप फिलिङ हैन, लभ लाइफमा तपाईहरुलाई डर पनि छ एउटा, कसैले तपाईहरुलाई एकदम कन्ट्रोलिङ गर्न खोजिरहेको जस्तो त्यस्तो खालके फिलिङ मैले पाइरहेको छु। त you are not happy. तपाई जस्तो अहिले सिचुएसनमा हुनुहुन्छ नि ह्याप्पी हुनुहुन्न। तपाईलाई कसै अब तपाईलाई फेरि कस्तो भइरहेछ भने तपाईलाई एउटा एडिक्सन पनि भइसक्यो कि त्यो जोसँग त हजुरहरूको रिलेसनसिप छ त्यो पर्सनको एउटा एडिक्सन पनि भइसक्यो, तपाई चाहेर पनि छोड्न नसक्ने एकदम डार्क एनर्जीहरू तपाईकोमा चाहिँ मैले देखिरहेको छु। अनि अर्को मैले के पनि फिल गरिरहेको छु भने जति पनि सिंह राशि हुनुहुन्छ, जोसँग रिलेसनसिपमा हुनुहुन्छ तपाईहरु अलि आँखा यताउति यसो घुमाउनु, somebody is very interested towards you, तपाईसँग अगाडि बढ्न खोजिरहनु भएको छ। मैले चाहिँ अर्को के पनि देखिरहेको छु भने सिंह राशिहरू तपाई अहिले जोसँग रिलेसनसिपमा हुनुहुन्छ तपाईहरु ह्याप्पी हुनुहुन्न, एकदम the third party is very being controlling towards you हैन। त्यही भएर चाहिँ तपाईहरु ह्याप्पी हुनुहुन्न, you are feeling stuck एकदम, you don't know where to go, how to move on हैन। तर तपाईहरु यताउति यसो हेर्नु, somebody is very interested towards you, तपाईलाई एकदम माया गर्ने someone is there behind you है। अनि तपाईले चाहिँ मुभ अन हुनुपर्छ। अब हेरौँ कि आफ्टर 2 विक्स फ्यु डेजमा चाहिँ तपाईहरुको लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले देखिरहेको छु तपाईहरु maybe you might take a breakup, like अब अलिकति चिल आउट हुनु पर्यो, अलि you need a space भनेर लाइक अलिक कन्ट्याक्टलेस भइहाल्नुहुन्छ कि पर्सनसँग हैन। अनि यो चाहिँ temporary situation, you need to time to think कि should I move on with this partner or not भन्ने थिङ्किङ जुन चाहिँ आइरहेछ, तपाईहरुले आफ्नो स्पेस लिनुहुन्छ र टाइम लिनुहोस् सिचुएसनको लागि। किनभने तपाईले रिलेसनसिपमा यदि 100% दिइसक्नुभयो, अर्को पार्टीले पनि तपाईलाई 100% दिनुपर्छ, किनभने 100% भएको छैन। यहाँनिर भइरहेछ 30 र 70, त्यो त रिलेसनसिपमा it doesn't work है। तपाईँहरूको रिलेसनसिपमा डिसब्यालेन्स भएको छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने just sit down quietly and think कि what do want in your life, किनभने ह्याप्पिनेस हुनुपर्छ। You are so stuck, just take a break अनि आफूले चाहिँ अहिले थिङ्क गर्नुहोस् कि what do you need, do you really love this person or not होइन। त्यही थिङ्क गर्नुहोस् र अनि अर्को पार्टी, थर्ड पार्टीले चाहिँ तपाईँलाई कस्तो रियाक्सन गर्नुहुन्छ, कस्तो खालके चाहिँ उताबाट एक्सन आउँछ, के रियाक्सन आउँछ त्यो हेर्नुहोस् र टेक अ स्पेस। अनि त्यही हो। अब लियो राशिहरूलाई गुड लक भन्न चाहन्छु। एकदम स्टे काम, एकदम यो सिचुएसनलाई तपाईँले काम सिचुएसनमा चाहिँ एकदम राम्रोसँग ह्यान्डल गर्नुहोला, एकदम डिप थिङ्किङ गर्नुहोला भन्ने आशा गर्दै म अहिले भिडियोलाई चाहिँ तपाईहरुलाई फेरि अर्को एउटा भिडियो, अर्को राशिको भिडियो लिएर तपाईहरुको अगाडि आउनेछु। अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्। Stay safe, stay happy. Thank you.